सचिव तहको मान्छेले कसरी सचिवलाई मन्त्रीलाई बोलाएर अनुसन्धान गर्न सक्छ?
कार्यवाहक
गम्भीर मुद्दा हामीले उठाएका छौँ, त्यसको लागि यस्ता फासफुसे टालटुले समितिले हुँदैन, हामीले यो मान्दैनौँ भनिसकेका छौँ। हिजै पहिला अख्तियारकै अनुसन्धानमा घेरिएको एकजना व्यक्तित्वलाई उहाँले त्यसको चाहिँ संयोजक मेन मान्छे बनाउनु भयो र अरू 9वटा मन्त्रालयका सहसचिव स्तरका मान्छे भन्थ्यौँ आज गृह सचिव, गृह मन्त्रालय, गृह सचिव, गृह सचिवालय, गृहमन्त्री नै प्रश्नमा भइरहेको बेलामा त्यस्तो समितिले सहसचिवले कसरी बोलाएर त्यो अनुसन्धान गर्छ र आफ्नो अनुसन्धान कसैले आफैले गर्छ त? त्यो हुँदैन नि। त्यसैले हामीले त्यो नमानेका हो र हामीले आफैले गर्ने समिति बनाइयो।
भनेको आफ्नो अनुसन्धान गर्न आफ्नै लागि समिति बनाइयो। हामीले यस विषयमा गृहमन्त्रीलाई प्रश्न गरेका थियौँ, उहाँले भन्नुभयो तपाईँहरू पूर्वाग्रही हुनुभयो, पूर्वाग्रही ढङ्गले तपाईँहरूले यो विषय उठान गरिरहनु भएको छ भन्ने किसिमको उहाँले जवाब दिनुभएको छ। तपाईँहरू पूर्वाग्रही भन्नुभयो?
हामी त पूर्वाग्रही, तपाईँहरू सञ्चारकर्मीहरू यत्र जनताहरूले सबैले आफैले पनि विचार गर्न सक्छौँ नि। हामीले त हाम्रो मात्रै ल ठिक छ उहाँहरूले पूर्वाग्रही भयो, हाम्रो चाहिँ सभापति रवि लामिछानेको रूपमा चाहिँ राजनीतिक प्रतिशोध लियो भन्ने कुरा हो भने हामीले त आजको मात्रै कुरा गरेका छौँ, कुनै दललाई दोष दिएका छैनौँ नि। अहिले जब यो प्रश्न उठिसकेपछि हामीले चाहिँ 2064 सालदेखिको सबैलाई हामीले चाहिँ छानबिन गरौँ। यत्रो एउटा मानव तस्करी भिजिट भिसाको नाममा हैन, भिजिट भिसा भनेको आफैमा खराब मान्छे होइन, भिजिट भिसामा नियमपूर्वक कोही मान्छे बाहिर जान्छ भने त्यो खराब होइन, तर त्यसको आवरणमा जुन चाहिँ मानव तस्करी गरियो यो चाहिँ तपाईँको विभिन्न म्यान पावरहरूदेखि लिएर एयरलाइन्सदेखि लिएर तपाईँको अध्यागमन विभागदेखि लिएर गृह मन्त्रालयदेखि श्रम मन्त्रालयदेखि सबै मिलेर जुन एउटा किसिमको मानव तस्करीको डरलाग्दो एउटा चाहिँ कथा निस्कियो, त्यसलाई त अनुसन्धान गर्नु पर्यो नि। यदि हामीले प्रतिशोध गर्थ्यौँ भने त हामीले अहिलेको गृह मन्त्रालयलाई गृहमन्त्रीलाई मात्रै गर्न भन्थ्यौँ नि त। हामी त 64 सालदेखि तपाईँलाई थाहा छ होला 14 जना गृहमन्त्री भएको मलाई थाहा छ होइन। हामी त सबैको लागि सबै यो 64 सालदेखिको यो हेरौँ, यो त राज्यमा एउटा यो त प्रवृत्ति हो, यो खराब प्रवृत्तिलाई चाहिँ हामीले रोक्नु पर्यो। मान्छे बेच्ने जस्तो कुरा पनि कहीँ हुन्छ त?
यो रवि लामिछानेज्यूको सहकारी प्रकरण र यो केही छ, यसको तालमेल केही मिल्दोजुल्दो छ र त्यो किसिमले तपाईँहरू जानुभएको छ भन्ने उहाँको आशय छ।
कहीँ तपाईँहरू आफै सबै एउटा सञ्चारकर्मी जस्तो मान्छे, तपाईँले सहकारी को जुन एउटा समिति संसदीय समिति बन्यो, छानबिन समिति, त्यतिखेर बरु बनाउने जरुरत थिएन होइन, जरुरत थिएन भन्ने लाग्छ अहिले, तर बनिसक्यो, त्यसको रिपोर्ट आइसक्यो, त्यो कुरा गरेर काम छैन।
त्यति बेला जरुरी थिएन, कारबाहीका लागि सिफारिस नै गर्यो त्यो समितिले त।
कारबाहीको लागि त सहकारीको लागि भन्यो नि त, सहकारीकोमा उहाँको कुनै हात छैन, तर चाहिँ के भने उहाँको त्यो सहकारीको पैसा जुन जुन माध्यमबाट भए पनि जुन ग्यालेक्सी टिभीमा गयो, त्यो ग्यालेक्सी टिभीमा चाहिँ उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर भएको हिसाब उहाँलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने लेखेको त्यो प्रतिवेदनमा, र त्यसको मतलब प्रचलित कानुन बमोजिम भनेको छ, त्यसको मतलब चाहिँ त्यसमा चाहिँ तपाईँ कम्पनीको ऐन आकर्षित हुनुपर्नेमा उहाँलाई सहकारी ऐन आकर्षित गरियो। सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधहरूदेखि लिएर सबै कुरा उहाँलाई चाहिँ झुटो मुद्दा लगाएर चाहिँ उहाँलाई देशभरि घुमाउने काम त भइरहेको छ नि त। कुरा त त्यो हो नि त, बुझ्नुपर्ने।
भनेको यो समितिको एउटा मान्यज्यू के रहेछ भने यसले अध्ययन मात्रै गर्ने हो, कारबाहीका लागि कसैलाई सिफारिस गर्दैन, अध्ययन गर्ने, अख्तियारलाई सहयोग गर्ने, यो गजब रहेछ नि त।
यो त यसमा त दुईटा कुरा भन्छु।
यो
पहिला कुरा त यस्तो खालको जुन ठुलो मुद्दा हामीले गम्भीर मुद्दा हामीले उठाएका छौँ, त्यसको लागि यस्ता फासफुसे टालटुले समितिले हुँदैन, हामीले यो मान्दैनौँ भनिसकेका छौँ। हिजै सदनमा हामीले यो कुरा उठाइसकेका छौँ, तपाईँहरूको अगाडि पनि हाम्रो उपसभापतिज्यूले आएर बोलिसक्नु भएको छ होइन। दोस्रो कुरा चाहिँ तपाईँ यस्ता यस्ता समितिहरू धेरैचोटि बनेका छन्, धेरैचोटि त्यस्ता रिपोर्टहरू आएका छन्, कतिवटा रिपोर्टहरू चाहिँ सार्वजनिक भएछ, तपाईँ आफै भन्नु न। यो त तह नै मिलेन, जसको चाहिँ अनुसन्धान गर्नुपर्ने हो, जो मान्छेहरू त्यो समितिमा राखिएका छन् उहाँहरूले त्यो गर्नै सक्नुहुन्न नि, त्यो त हामीले गर्नै सक्नुहुन्न।
सक्नुहुन्न उहाँहरूले? गृहमन्त्रीज्यूले भन्नुभएको छ समस्याको समाधान गर्नुहुन्छ, समाधान निकाल्नुहुन्छ।
त्यो हिजो त सचिव तहको मान्छेले कसरी सचिवलाई मन्त्रीलाई बोलाएर अनुसन्धान गर्न सक्छ?
कार्यवाहक मन्त्री झन्डा हल्लाउँदै आउने मन्त्रीलाई
त्यही भन्ने गर्नै सक्दैन, त्यो गर्नै सक्दैन, त्यो इम्पोसिबल हो त्यो कुरा। त त्यो मैले मात्रै भन्ने होइन, तपाईँहरू सबै सञ्चारकर्मीहरू, बुद्धिजीवी जनताहरूले सबैले हामीले 5वटा बुँदामा एउटा बुँदा त त्यो प्रष्ट रूपले लेखेका छौँ कि हामीले चाहिँ उच्चस्तरीय न्यायिक आयोग या उच्चस्तरीय संसदीय छानबिन समिति बन्नुपर्छ भनेर हामीले स्पेसिफाई नै गरेका थियौँ।
भनेको शङ्करदास बैरागी हो 5वटा बुँदामा। तर माओवादी मान्यज्यू, माओवादी चाहिँ खुसी भएको धन्यवाद दिएको अवस्था छ नि, कसरी हेर्नुहुन्छ?
धन्यवाद। त्यो प्रश्न त उहाँहरूलाई नै गर्नु होला तपाईँहरूले। धन्यवाद है त।
हस् हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हुन्छ हुन्छ।
हस्।
र पछिल्लो कालखण्डका सबै काण्डहरू छानबिन हुनुपर्छ, न्यायिक छानबिनै हुनुपर्छ।
भन्ने कुरा उठाइराखेका थियौँ र यो कुरालाई यसरी एउटा न्यायिक निरूपणको बाटोबाट कुनै पनि राजनीतिक प्रभावबाट मुक्त भई गरिएको छ भने त्यो विषयलाई हामी स्वागत नै गर्छौँ। आज यसले चाहिँ अब नेपालको राजनीतिमा कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि पद छानबिनको दायराबाट मुक्त हुन सक्दैन भन्ने मानक चाहिँ स्थापित गरेको छ। यसले भविष्यलाई पनि राम्रो सुशासनको पक्षमा हुने सबैलाई एउटा राम्रो बाटो पक्कै पनि खुलेको छ भन्ने मलाई लाग्छ।
जस्तो रवि लामिछानेले के भन्नुभएको थियो भने कुनै बेला आज म माथि जुन खालको यहाँ परिपञ्च रचिएको छ, अब धेरैको लागि चाहिँ यो बाटो खुल्यो, अब धेरैजनालाई अप्ठ्यारो पर्छ, सुरुवात चाहिँ मबाट भयो, अब धेरैजना यसमा पर्नेवाला छन् भनेर रवि लामिछानेले भन्नुभएको थियो। उहाँले गरेको भविष्यवाणी पुग्या हो अहिले सुरुमा?
अहिले जुन ढङ्गले जुन जुन हामीले रविजीले लगायत हामीले सुरुदेखि के भन्यौँ भने सरकारले अत्यन्त राजनीतिक प्रतिशोधको बाटोमा हिँड्यो, आफ्ना विपक्षीलाई सकाइहाल्नुपर्छ भनेर प्रतिशोधको राजनीतिमा सरकार हिँड्यो भन्ने कुरा हामीले त्यति बेला र त्यो बाटोमा त्यति बेला पनि हामीले विभिन्न नेताहरूलाई पनि यो बुझाउने पनि प्रयास गरेको कि यो प्रतिशोधको राजनीतिले कसैलाई पनि हित गर्दैन र डर यति बेला चिन्ता चाहिँ फेरि त्यही नै हो। कतै अहिले उठिरहेको आशंका चाहिँ संवैधानिक निकायको अधिकारमाथि सत्ताको छाया परेर विपक्षका मानिसहरूमाथि पनि आक्रमणको सिलसिला सुरु भएकै भन्ने आशंका चाहिँ स्वाभाविक रूपमा देखिन थालेको छ। तर हामी चाहन्छौँ त्यो आशंका आशंका होस्, त्यो आशंका गलत साबित होस् र यो विशुद्ध भ्रष्टाचारसँग जोडिएको विषयलाई निष्पक्ष अनुसन्धान गरेर मुद्दा दायर गरेको होस् भन्ने आशा चाहिँ गर्छौँ। तर पनि आशंकाका स्थानहरू चाहिँ देखिएका छन्।
जस्तो विगतलाई स्मरण गर्दाखेरि विजय कुमार गच्छेदार जो ललिता निवास जग्गा प्रकरणमा जोडिनु भएको थियो, विजय कुमार गच्छेदारको विषयमा ललिता निवासले को विषयमा विजय कुमार गच्छेदारको विषयमा चाहिँ विशेष अदालतले एउटा नजिर स्थापित गरेको छ कि नीतिगत भ्रष्टाचार भनेर। र अहिले पनि राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले पनि त्यो कानुन अहिले पनि अब बाहिर नआइसकेपछि त त्यो विचाराधीन भनौँ, छलफलको क्रममै भनौँ, यो खालको सिचुएसनमा अहिले जसरी डन्डा चलाइयो र अहिले एकीकृत समाजवादीका वरिष्ठ नेताले पनि भनिसक्नुभयो राजेन्द्र पाण्डेले कि यो प्रतिशोध हो भनेर, र अर्का एकजना माननीयले त भन्नुभयो कि अख्तियार चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ यो कठपुतली एउटा शाखा जस्तो भयो भन्ने सम्मको आरोप लाउनुभयो, कमिसन हो, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्नुभयो। भनेपछि एकातिर कानुनै परिपक्व नभइसकेको अवस्थामा नआएको अवस्था, अर्कोतिर विशेष अदालतले चाहिँ त्यो खालको नजिर विजय कुमार गच्छेदारकै ललिता निवासकै प्रकरणमा गरिसकेको अवस्थामा अहिले यो समयमा माधव कुमार नेपालमाथि जुन खालको कानुनी मुद्दाको डन्डा चलाइयो, यसलाई चाहिँ के भन्ने?
यो त्यही मैले अघि पनि भने आशंकाको घेरामा पर्यो। अहिले जुन ढङ्गले मुद्दा चलाइएको छ त्यो हेर्दाखेरि भ्रष्टाचारसँग जोडिएकै विषय जस्तो देखिन्छ। तर प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णयमा गरिएका विषयमा अब यसले दुई तीन ठाउँमा प्रश्न उठाएको छ। एउटा नियतमाथि मैले भने यो साँच्चै त्यो नियत ठिक थियो कि थिएन भन्ने कुरामा त आशंका उब्जियो, तर मूल रूपमा फेरि धेरै विषयहरू चाहिँ फेरि अदालतले निरूपण गरिदिन पर्ने ठाउँमा फेरि पुर्यायो भनेको नीतिगत विषयहरूमा मुद्दा चल्ने कि नचल्ने, कानुन नबनिसकेको अवस्थामा चलाउन पाउँछ कि पाउँदैन र भन्ने विषय त छँदैछन्। तेस्रो कुरा फेरि अहिले सत्तापक्षले नै यो जुन किसिमको शङ्काको घेरामा अख्तियारलाई ल्याएको छ त्यसले उहाँहरूले अहिले यो जुन मानव तस्करसँग जोडिएको मुद्दामा हामीले भनिराखेका छौँ स्वतन्त्र एउटा न्यायिक छानबिन आयोग चाहिन्छ भन्ने मुद्दालाई चाहिँ उहाँहरूले बल पुर्याइदिनु भएको छ। किनभने त्यो आफै अख्तियार आफै एकदमै शीर्ष नेताहरूले आफै त्यो राजनीतिक रूपमा परिचालित छ भनिसकेपछि हामीले उठाएको मुद्दालाई उहाँहरूले कसरी स्वतन्त्र रूपमा छानबिन गर्न सक्नुहुन्छ त? हामीले कसरी अख्तियारमाथि यदि उहाँहरूले नै त्यहाँ अविश्वास सृजना गर्दै हो, हामीलाई त्यो अविश्वास लागेर हामीले चाहिँ यो भिजिट भिजा र मानव तस्करी विषयलाई भ्रष्टाचार मात्रैको विषयमा नजोडेर मानव तस्करीको अनुसन्धानको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र छुट्टै आयोग मागिरहेको हो। त्यसले गर्दा पनि अहिले भइरहेको घटनाक्रमहरू चाहिँ हामी सही ठाउँमा छौँ, हामीले उठाएका मुद्दाहरू जायज छन् भन्ने पनि उहाँहरू प्रमाणित गरिदिँदै हुनुहुन्छ।
जस्तो नि अहिले रवि लामिछानेकै विषयमा पनि बाहिर के गाईगुई आइरहेछ भने अड्डासारको कुरा जसरी उठ्यो नि, भैरवाबाट चाहिँ यहाँ दिल्ली बजार कारागारमा आउने, यसमा समेत अहिले सरकारले चाहिँ जस्तो डिजीले चाहिँ साइन गरिदिनु भएन भन्ने पनि बाहिर आएछ, थाहा छैन है, तपाईँ राजसभाकै अब माननीय पूर्व मन्त्री भएको हुनाले यो प्रश्न गरिरहेको छु मैले। अड्डासारको विषयमा पनि रवि लामिछानेको विषयमा पनि यो अहिलेको सदनको विषयमा चाहिँ सरकारले भित्रभित्रै बार्गेनिङको टुल्स फालिरहेछ, अहिले सरकार चाहिँ विभिन्न खालका प्रतिपक्षीहरूलाई चाहिँ बार्गेनिङको टुल्सहरू फालिरहेछ भन्ने कुराहरू पनि गाइँगुइँ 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 आइरहेछ।
त्यो सम्भावना के हो?
यस्तो छ, यसमा एउटा स्पष्ट म के पार्न चाहेँ भने यसमा हामी कोहीसँग गृहमन्त्री अथवा नेपाली कङ्ग्रेससँग यो विषयलाई लिएर हाम्रो पार्टी सभापतिको अड्डासारको विषयसँग कुनै पनि राजनीतिक सम्झौता गर्ने पक्षमा छैनौँ। यो उहाँले आफूले पाएको अधिकार प्रयोग गरेर अदालतबाट स्वीकृत लिएर अड्डासारको प्रक्रियामा उहाँ जानु, मैले त्यो उहाँले ढिलो गर्न सक्नुहोला, तर यसलाई अनन्तकालसम्म लम्ब्याउन सक्ने क्षमता उहाँहरू राख्नुहुन्न, किनभने यो एउटा कैदीको रूपमा रहनुभएको रवि लामिछानेको अधिकारको विषय हो।
तर डिजीले साइन गरेनन् अरे।
उहाँको अधिकारको विषयलाई हामी राजनीतिक सौदाबाजी को क्रममा हामी लाँदैनौँ। उहाँले आफ्नो अधिकार पाउनुहुन्छ, त्यो सुनिश्चित हुन्छ नै। त्यसले गर्दाखेरि हामी कसैसँग पनि रासोपा रविजीको यो विषयलाई लिएर कुनै छलफलमा सौदाबाजीमा छैन।
जस्तो राजनीतिका पण्डितहरू अहिले पछिल्लो समयमा के भनिरहेका छन् भने माइट is right भन्छ के, जसको हातमा लठी उसैको भैँसी भन्छौँ नि हामी नेपालीमा, जसको हातमा शासन उसैले चाहिँ डन्डा चलाउने खालको भनेको यो चाहिँ पाकिस्तानको शैली, एउटा इक्जाम्पलको रूपमा माइट is right. यो बेसमा चाहिँ अहिले नेपालको जियोपोलिटिक्स अगाडि बढ्यो, यो धेरै खतरनाक छ भनेर केही राजनीतिका पण्डितहरूले यस्तो खालको कुरा गरिरहेका छन्। कुन लयमा जाँदैछ अहिले नेपालको राजनीति?
यो विषय हामीले पनि रविजी माथि प्रतिशोधको राजनीति सुरु भएदेखि उठाएको हो। यो हामीले धेरै राजनीतिक नेताहरूलाई हामीले बुझाउने प्रयास पनि गऱ्यौँ। यो चाहिँ हेर्दाखेरि तपाईँहरूलाई किनभने जुन ढङ्गले सहकारी समितिको बन्यो, त्यसले संसदको समितिले एउटा निष्कर्ष निकाल्यो, त्यसमा सहकारीमा रविजी संलग्न हुनुहुन्न भनेर त्यो समितिले भन्यो। त्यसका बावजुद पनि कम्पनीमा भएको संलग्नतालाई लिएर जबरजस्ती सहकारीको मुद्दा बनाइयो, त्यहाँ राखियो। त्यो नै त्यसले हामीलाई के स्पष्ट ढङ्गले के भनिसकेको थियो भने रविजी गृह मन्त्रालयमा हुँदाखेरि उहाँले अनुसन्धान गर्न लागेका विषयहरूलाई लिएर प्रतिशोध साधिँदैछ। आज सत्ता मजबुत छ, दुई तिहाईको छ भन्ने त्यसमा नक्कली भुटानी पर्यो, त्यसमा टिका पनि पर्यो, त्यसमा गिरिबन्धुको प्रक्रिया सुरु हुँदैछ, ती सबै परे होइन।
भनेको नक्कली भुटानी पनि पर्यो त्यसमा, सबै पर्यो, बालकोट र बुढा नीलकण्ठसम्म पर्यो,
त्यसले गर्दाखेरि त्यसमा बाँसबारी पनि पर्यो, अनेक खाले विषयहरू परे, सबै परे, सबैलाई उहाँहरू आफै आफै पर्ने जस्तो सम्भावना छ भनिएका विषयहरूबाट सत्ताबाट बाहिर हुने बित्तिकै उहाँलाई त्यही ढङ्गले राजनीतिक प्रतिशोध साध्ने हिसाबले यो मुद्दा अगाडि बढाउने बित्तिकै हामी अब यसले जुन प्रेसिडेन्स सृजना गर्दैछ, नजिर स्थापित गर्दैछ, त्यो नजिरले भोलि कसैलाई पनि छोड्दैन।
अनेक खाले परे।
सत्तामा जो जान्छ त्यसले आफ्नो विपक्षीलाई चाहिँ कुनै न कुनै मुद्दा लाएर फसाइहाल्ने जुन राजनीति यो सरकारले सुरु गरेको छ त्यसले यो देशको यो मुलुकको भलो गर्दैन। आजै सचेत हुनुपर्छ भनेर हामीले त्यति बेलादेखि नै उठाएको विषय हो। र त्यो चाहिँ आज दुर्भाग्यवश यो विभिन्न क्रममा यो देखिरहेको छ र त्यसमा झन् संवैधानिक निकायमाथि पनि प्रश्न उठ्ने गरेर हुनु चाहिँ अत्यन्त चिन्तापूर्ण कुरा चाहिँ हो।
जस्तो अब यो अब अन्तिम अन्तिम मैले प्रश्न गर्न चाहेँ, जस्तो अहिलेको समग्र सिनारियो हेर्दाखेरिमा चाहिँ कङ्ग्रेस झस्कियो, अबको पालो चाहिँ कङ्ग्रेसी नेताहरूको पनि केही लिस्टहरू चाहिँ छ अख्तियारसँग, र विशेष गरी 28 गतेभित्र नै केही होला, बाहिर चलेका कुरा है, फेरि हामीले सुनेको कुरो, 28 गतेभित्र नै केही होला भन्ने खालको कुरा आएपछि अहिले कङ्ग्रेसी जनहरू पनि झस्किएको र अहिलेको गठबन्धनलाई चाहिँ तोड्ने, तोड्दाखेरि फेरि रासोपासँग पनि नजिक हुनु पर्यो, तर कङ्ग्रेस र रासोपाको चाहिँ केही दूरी बढेको विभिन्न कारणले त्यो सबै कुरालाई चाहिँ मनन गरेर छलफल गरेर चाहिँ अब समग्र छलफल गरेर अहिलेको गठबन्धन चाहिँ तोडेर अर्को सरकार बनाउने कोर्समा जान सक्छ है भनेर पनि अहिले यो गाईगुई चलेको छ। यी सदन बाहिरै हामीले सुनिरहेछौँ गाईगुई। के छ अब अहिलेको कङ्ग्रेस झस्कियो, अब यो गठबन्धन टुट्दैछ, रासोपासँग पनि भित्रभित्र संवाद हुँदैछ, अब सरकारको नेतृत्व पनि परिवर्तन हुन सक्छ भन्ने कुराहरू आइरहेको छ। अब कङ्ग्रेस र रासोपाको साथ सहयोग एकता मिलन हुने त्यो खालको सम्भावना कतिको छ?
मिलन हुने कोही जस्तो गगन थापा, मैले जोडिहालेँ, गगन थापासँग लामो समय डिपी अर्यालको छलफल भयो भन्ने आज मात्रै बाहिर आएको छ, यो हो के सत्य हो?
त्यो सत्य होइन, त्यो गगनजीको विषय चाहिँ अलि असत्य हो। नेपाली कङ्ग्रेससँग यो भिजिट भिसा र मानव तस्करीको विषय जसरी हामीले उठाएका छौँ र त्यसको कारणले संसद अवरुद्ध छ, त्यसको विषयमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले, हाम्रो प्रमुख सचेतक सन्तोष परियार र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, उताका प्रमुख सचेतक श्याम घिमिरे र ज्ञानेन्द्र कार्की बीच आज यही विषयमा संवाद भएको र हामीले हाम्रो तर्क र आफ्नो अडान स्पष्ट रूपमा राखेर बुझाएर पठाएका छौँ। विशेष गरी मूल रूपमा उहाँहरूले यो विषयलाई चाहिँ सामान्य गृहमन्त्रीको राजीनामा अथवा मात्रै मागिरहेछ र यो चाहिँ अख्तियारले छानबिन गरेको, संवैधानिक निकायले छानबिन गरेको विषयमा किन अर्को आयोग चाहियो भन्ने उहाँहरूको पोजिसन थियो। त्यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो एयरलाइन्स, म्यान पावर, विदेशी दूतावासका संलग्नतादेखि कर्मचारी र राजनीतिक नेतृत्वको संरक्षणसम्म रहेको भनिएको यो विषय सामान्य यो अख्तियारले हेर्न सक्ने मुद्दा होइन, घुसखोरीको र भ्रष्टाचारको मुद्दा होइन। यसमा दसौँ हजार नेपालीहरू पीडित हुनुहुन्छ, विदेशमा अत्यन्त अप्ठ्यारो ठाउँमा पुग्नु भएको छ, मान्छेहरू बेचिनु भएको छ, त्यस्तो सूचना, त्यस्तो इमेलहरू हामी कहाँ आएका पनि छन्। त्यसलाई चाहिँ हामीले सामान्यीकृत नगरिदिनुहोस्। यो त मानव तस्करीको विषय पनि सामान्यीकृत हुन्छ र यो विषय त कसरी अख्तियारले हेर्न सक्छ? त्यसले गर्दाखेरि त्यो गाम्भीर्यता तपाईँहरूले लिनुपर्छ भनेर हाम्रो आफ्नो पोजिसन राखेर पठाएका छौँ र आजको संवाद चाहिँ त्यही विषयमा मात्रै केन्द्रित थियो।
भनेको यो छलफल सत्ता
सत्ता राजनीति अथवा कुनै
तर तपाईँहरूले प्रमाण चाहिँ प्रस्तुत गर्न पाउनु भएन, सदन चलेको छैन, सदनमा पेश गर्छु भन्नुहुन्थ्यो, तपाईँकोमा कति आएको छ प्रमाणहरू?
हजुर, मेरोमा पनि इमेलहरू प्रशस्त छ। समग्रतामा हाम्रो 5-6 जना सांसदकोमा 1500 जति इमेल्सहरू आएका छन्।
त्यो बुझाउन पाउनु भएन तपाईँहरूले, सदन चलेकै छैन, देखाउन पनि पाउनु भएन भित्र।
त्यो अब त्यो सदन चल्ला, मूल रूपमा चाहिँ अझै सदनमा भन्दा पनि समितिले प्राप्त गर्नुपर्छ ती कुराहरू, किनभने भोलि सदन चलेन भने हामीलाई आएका विषयहरू त हामी सार्वजनिक गर्दै गइहाल्छौँ। उहाँहरूले जबरजस्ती सदन चलाउने यो विषयलाई अत्यन्त सामान्यीकृत गरेर हामीलाई सानो सङ्ख्या छौँ, यिनीहरूलाई त पेलेरै अगाडि बढ्छौँ भन्न थाल्नुभयो भने हामी बिस्तारै तपाईँहरूकैसम्म आएर पढ्दै जान्छौँ ती इमेलहरू।
ओके,
अब पार्टी सभापति यहाँ दिल्ली बजार कारागार आउने कुराले एक प्रकारको चर्चा पनि भएको छ, के खिचडी पाक्दै हो? अब काठमाडौँ आइसके पछाडि केही हलचल ल्याउँछ त्यसले?
यो खास राजनीतिक विषय नै थिएन, यतिकै राजनीतिक बनाइयो यो परिवारसँग के एउटा।
होइन, दिल्ली बजारले धेरै जन्माएको छ, धेरै नेताहरूलाई त्यहीँबाट पार्टी जन्माएर 6-7 सिट अहिले पनि छ।
हजुर, अब रवि लामिछाने दिल्ली बजार आएर जन्मिनु पर्ने मान्छे त होइन नि त। उहाँले त जन्माएर 21 जना सांसद ल्याएर चौथो ठुलो दलको नेता भएर दुईचोटि गृह र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई दिल्ली बजारले अब जन्माउँदैन। त्यसले गर्दाखेरि उहाँ परिवारसँग अब यस्तो विषम परिस्थितिमा उहाँको अधिकार पनि हो आफूलाई बस्न चाहेको ठाउँमा
तपाईँहरूलाई पनि भेट्न सजिलो हुने भयो नि।
बेला बेला गइरहनु परेन अब गोपनदेही।
स्वाभाविक रूपमा त्यसले परिवार, साथी सङ्गति, पार्टीका साथीहरू लगायत सबैसँग शुभेच्छुकसँग निरन्तर संवाद हुन पनि त्यसले सहयोग गर्छ भन्ने एकदमै यो ह्युमेनिटेरियन विषय हो, यो राजनीतिक विषय होइन।
हस्।
होइन, उहाँले त्यहीँबाट चलाउनुहुन्छ अब पार्टी।
पार्टी त चलिरहेछ नि, किन पार्टी बन्द भएको छ र?
होइन, अहिले अलि टाढा हुँदा त्यो सम्बन्ध भनेको दूरी टाढा हुँदा आउने जाने हटोहट नभएको अवस्थामा यहाँ हुँदा त केही हुन्छ कि फरक भन्ने?
होइन, पार्टी चलिरहेछ, पार्टी अगाडि बढिरहेछ, पार्टी झन् बलियो भएको छ। आज रासपाले उठाएको मुद्दाले यत्रो दिन संसद अवरुद्ध छ, गजब पार्टी चलिरहेछ।
ए भनेको यो तपाईँहरूको मुद्दाले आज सदन यस्तो भइरह हो।
हामीले उठाएकै मुद्दा ठिक छ।
माओवादीले भन्छ हाम्रो मुद्दा हो, अडिग चाहिँ हामी हो।
अडिग हामी आज प्रतिपक्षी दलहरू एकै ठाउँमा छौँ र यो अडान हामी सबै सँगै लान हामी प्रतिबद्ध पनि छौँ।
भोलि माओवादी मिलिहाल्यो भने खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
हामी आफ्नो मुद्दाबाट एक इन्च पनि तलमाथि छैनौँ आजको दिनमा।
हस्, thank you so much ल धन्यवाद।
हस्।